भन्ने गर्दछौँ। यो त्यो रङ्गशाला हो जसलाई नेपालको सबैभन्दा राम्रो रङ्गशाला पनि भन्ने गर्दछौँ, झापाको ढुकढुकी। अनि हामी सबैले खेलिरहेको, हामी सबैले मानिरहेको र one of the best Rangasala of our country Domalal Rajbanshi रङ्गशालामा स्वागत गर्न चाहन्छौँ। यो हो फर्स्ट सेमी फाइनल खेल अनि सेमी फाइनल खेलमा छन् दुई टोली, थ्री स्टार भर्सेस झापा 11, Ruslan three star versus Rambam Jhapa 11। उत्तरबाट दक्षिणतर्फको पोस्टमा आक्रमण गर्नेछ भने थ्री स्टारले विपरीत दिशाबाट गर्नेछ आक्रमण। कुनै पनि एउटा युज गर्न सक्नुहुन्छ सर। रेजिन र पिटर सेगुन यी दुई खेलाडी, पिटर सेगुन मात्र नभई गोल रक्षक एलन न्यौपाने पनि झापाको टोलीमा थिए। यसपालि संस्करण बदलिएको छ,
लामो किक गरेका छन् मध्यभागमा दीपक राई
समीकरण त्यही रहे, समीकरण पहिलो जुन सेमी फाइनल छ त्यही सेमी फाइनलकै रहेछ। दीपक राई रूपन्देहीबाट खेलेका थिए अघिल्लो संस्करणमा यिनले।
राजीव धिमाल लावल। यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोस्। आज खेल निकै रोमाञ्चक हुने हामी अनुमान गरिरहेका छौँ। बुद्ध चेम्जोङ बल लिएर अगाडि
बुद्ध चेम्जोङलाई हामीले भुलिरहेका छौँ। बुद्ध चेम्जोङ पनि ती खेलाडी जसले अघिल्लो संस्करणमा यिनी
खड्काको लागि, तर योगेश गुरुङले ब्लक गरिदिए। विश्वास श्रेष्ठ
विश्वास श्रेष्ठ पहिलो संस्करणमा यिनी थ्री स्टारबाट खेलेका थिए।
पुणे। यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला।
स्कोरर अघिल्लो खेलका क्वार्टर फाइनलमा जसको स्कोरको कारणले गर्दा यो टिम यहाँ छ। फर्स्ट चार्ज रहेको थियो विश्वासको, कर्नर बललाई उनले क्रस गरिदिए। पक्रे पश्चात यहाँ झापाको समर्थनमा देख्न सक्नुहुनेछ, गोल हुन सक्छ, यहाँ चान्सेस रहेको छ। विश्वास श्रेष्ठ,
हामी सुनिरहेका छौँ कसले जित्छ।
यो ग्राउन्ड रहेको छ, ह्यान्डबलको कल रहेको छ र ह्यान्ड टच दिएका छन् यहाँ। कर्ण लिम्बूको ह्यान्ड टच रहेको थियो। एलन न्यौपाने,
कमेन्ट गर्न नबिर्सनुहोस्, भिडियोमा लाइक गर्न नबिर्सनुहोस् र सेयर गर्न।
विजय धिमाल, फल छ यहाँ योगेशमाथि।
गिरी प्रहार लामो किक
गोल किक लिनेछन् अनन्त या कर्ण।
त्यहाँ पुष्ट गरेका थिए, तर त्यो फल भने अवश्य पनि होइन।
पूजन उपरकोटी,
उनको पास प्रतियोगितामा खासै चलेर खेल्न सकिरहेका छैनन्।
विशाल राई, खमिर गिल्छन्, बुद्ध चेम्जोङ, खमिर गिल्छन्, पास गरिदिएका छन् विश्वासको लागि। राम्रो मुभ बनाएको छ झापाले। क्रस, अनन्त छन् त्यहाँ, अनन्त। विश्वास श्रेष्ठ, विश्वास श्रेष्ठको प्रहार तर गाह्रो हुन सक्थ्यो यो, देवेन्द्र पुगेका थिए तर अनन्त छन् त्यहाँ, नेपाल इन्टरनेसनल अनन्त। गोलको यो सुन्दर, निकै नै सुन्दर गोल छ यो।
खेलाडी न्यौपाने
यो फल विश्वास श्रेष्ठको यो लगभग लगभग गोल रहेको थियो।
उत्कृष्ट बचाउ।
निकै नै राम्रो हिट थियो यो। कुनै पनि बेलामा हिट गर्नको लागि तयार खेलाडी हुन्। लङ रेन्जर निकै नै राम्रो हान्ने गर्दछन् भूषण।
क्लियर गर्न खोज्दैछन् योगेश गुरुङ। त्यहाँ फल पक्का पनि फल हो, लावललाई फल गरेका छन् योगेश गुरुङले र निकै राम्रो स्थानमा फ्री किक प्राप्त गरेको छ झापाले। रुस्लान
थ्री स्टारको यो फ्री किक के हुन सक्छ? खेलाडी हुन् तर किशोरले पहिलो राम्रो भएन, पहिलो टच, तर सेकेन्ड टच उनको निकै नै राम्रो थियो। सेकेन्ड चोटिमा उनी सफल भए, ग्र्याब गरिदिएका छन्।
विश्वास श्रेष्ठ फुटबलको हट प्रोस्पेक्ट, निकै उत्कृष्ट खेलाडी, तर उनले
दिलेन यिनको नाम रञ्जित छ,
नेपाल.कमको साथमा हुनुहुन्छ। हामीलाई युट्युब र .कमसँग पनि हाम्रो रिजनल पार्टनरको रूपमा रहेको छ, साथ दिनुहोला। यो चान्स हुन सक्छ थ्री स्टार क्लबको लागि। ओहो,
डिफेन्डरसँग खुसी छैनन्।
पारमा लाग्दै
ती ट्राई गऱ्यौँ, अब यस्तो हुन्छ होइन, यो लोडिङ देखाइरहन्छ क्या।
लामो किक किशोर गिरीको। योगेश गुरुङले
यहाँ मुभ बनाएको छ झापाले। दिलेन, सुनिल बल छन् त्यहाँ, फेरि पनि भूषण आइपुगेका छन्। भूषण लङ रेन्जरको लागि निकै खतरा खेलाडी हुन् उनी। भूषण फेरि पनि लामो प्रहार गर्न चाहन्थे।
ढिलो भएका छौँ। दोस्रो हाफको लगभग लगभग खेल अन्त्यतिर आइसकेको छ। सुनिल बल पुगेका छन् त्यहाँ। दुवैतर्फबाट गोल भएको छैन, गोल लागेको छैन, तर यसको मतलब यो पनि होइन कि गोल लाग्दैन। यो खेल नै त्यस्तो। अवसर क्लियर भइसकेका छन् त्यहाँ, तर किशोर गिरीले बचाएका छन्। अनन्त तामाङभन्दा अगाडि नै उनले गरेका छन्। नेपाली जित्न सकेन, त्यो एउटै मात्रै टोली हो, त्यो टोली हो झापा 11। ट्रिक गरेका छन्। यो कल छ, फलको कल छ, पेनल्टी एरिया अपिल रहेको थियो, तर यहाँ महर्जनले यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, नत्र पनि यो बढेर जानेछ।
रहेको छ। झापालाई टेलिभिजन टिभी र फुटबलर.कमको प्रत्यक्ष प्रसारण हेरेर अस्ट्रेलिया निवासी पूर्व लामाले आयोजक समितिलाई लगभग 50,000 सहयोग प्रदान गर्नुभएको छ।
नवीन्द्र महर्जनले यसलाई कन्ट्रोल नगरे यो बढेर जानेछ। एउटा गल्ती गरिसकेका छन् सुरुमै।
यसको लागि पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अस्ट्रेलियाबाट झापा फुटबल क्लबलाई 50,000 दिएको छ।
संसारभरि छरेर रहनुभएका झापाली मनहरूलाई जोड्दै अन्तर्राष्ट्रिय झापाली समाजले यस प्रतियोगिता
धन्यवाद दिन चाहन्छु। झापाली समाजका वरिष्ठ छत्र सुब्बा
किशोर गिरी आइपुगेका छन्। यहाँ
साइड स्विच गरेका छन्
यो सजिलो हुने छैन। अवसर छ,
र गोलरक्षक
बढिरहेका छन् दीपक, तर किशोर गिरीले बललाई ग्र्याब गरेका छन्, बढाएका छन्, कर्णको लागि यो दिन चाहन्छन्। अवसर छ, फेरि पनि प्रहार गर्दैका छन्, तर त्यहाँ पुगेका छन् अनन्त। यहाँ विशाल विशाल वर्सेस गरिदिएका छन्। झापाली हाफमा बल रहेको छ, डिफेन्डरहरू काफी रहेका छन्, तर थ्री स्टारको यो मुभ रोक्नको लागि 11 खेलाडी पनि पर्याप्त हुँदैन कोही बेला।
देखिरहेका छौँ।
रेजिन मार्टिनको लागि यो पास रहेको छ।
त्यहाँ भूषण सुब्बा कोअर्डिनेसन मिलाउन सकेनन्।
भूषण
उनको
एकअर्का बिचको कोअर्डिनेसन हुन सकेन, हामीले कम्प्रोमाइज गरेका छैनौँ। सुनिल बलको यो प्रहार, हेडर, पिटर सेगुन पनि छन् त्यहाँ।
ओभरल्यापिङमा छन्, अझै पनि दबाब डेन्जर जोनमा बल छ।
सुनिल बल भर्सेस खमिर गिल छन्।
समीरको यो
झापाले विश्वास श्रेष्ठको यो प्रहार रहेको थियो। त्यो टाइम अहिलेसम्मको खेल अलिक ढिलो सुरु भएको कारणले गर्दाखेरि 45 45 मिनट्स खेलाउने, त्यसपछिबाट चाहिँ डाइरेक्ट पेनल्टीमा जाने भनेर अहिलेसम्म डिसिजन भएको छ। सो त्यो डिसिजनलाई म्याच कमिसनरबाट अहिले अथोराइज डिसिजन भने आइसकेको छैन।
कुन टिमले गुरु
सुनिल बल भर्सेस यहाँ विश्वास श्रेष्ठ। फ्र्याङ्कमा दौडिरहेका छन् दिलेन, दिलेनको लागि उनले खेल्नेछन्। दिलेनको क्रस हेर्नुपर्ने हुन्छ, क्रस रहेको छ तर टच लाइन काट्यो।
पढ्न यहाँ लाला
निराजन खड्काको लागि फेरि बल थ्रुमा फ्याँकिदिएका छन्। पेनल्टी एरियामा बल रहेको छ, दीपकको प्रहार, तर कर्नर किकको इसारा रहेको थियो दीपकको। सुनिल बलको क्रस र उत्कृष्ट बचाउ, अझै पनि बुद्ध च्याम्जङ छन् त्यहाँ। बुद्ध च्याम्जङको प्रहार डिफेन्ड गरिदिएका छन् दिलेनले। Dilen, he knows each and every move of Buddha Tamang. That's why he is there for Jhapa 11. तर यहाँ मुभ बनाएको छ थ्री स्टारले। पूजन उपरकोटीको यो डच रहेको थियो पिटर सेगुन, तर थाहा छ पिटर सेगुनलाई अनुभव के हो, पिटर सेगुनले देखाइरहेका छन् डिफेन्डर। किन अझै मार्टिन फ्रेममा आएका छन्, गेममा फर्केका छन्, खतरा हुन सक्छ। दीपक राईको यहाँ मुभ बनेको छ, दीपक राई दौडिरहेका छन्, तर अझै मार्टिन म कम्ती छैन दौडमा भनेर भाग लिइरहेका छन् उनी।
बल लिएर अगाडि बढ्दै
सुनिल बल राम्रो ड्रिब्लिङ देखाएका छन्, यहाँ प्रहार गरेका छन्, तर किशोर गिरीले एज यो चाहिँ भ्यालेन्टाइनको गिफ्ट सम्झेर लिएका छन् उनले। सुनिल बलको क्रस, हेडर, तर यहाँ फाइदा हुन जर्सी नम्बर 45 का अझै मार्टिन रहेका थिए। हेडर पनि राम्रो रहेको थियो, तर हेडर त्यो हुन सकेन। रेगुलेसन टाइमभन्दा ज्यादा यहाँ मुभ बनाएको छ थ्री स्टारले, तर किशोर गिरी बललाई बचाएका छन्। अझै मार्टिनलाई बलसम्म आउन दिएनन् उनले। लामो थ्रो गरेका छन् यहाँ विजय धिमालले।
कृपया स्पटिक ब्याटल
लाओल हेडरको मार्फत उनले साथीलाई पास गरिदिए। भूषणको लागि यहाँ सिम्पल पास गर्नेछन् या के गर्नेछन्? विश्वासले भूषणलाई पास गरिदिए र यो सँगसँगै खेल स्पट किकको लागि रेडी भएको छ।
ऐतिहासिक संस्करणको टेलिभिजन नेपाल खेलको निर्धारित समय समाप्त भएको छ।
सो तपाईँले भन्नुपर्ने हुन्छ वाट्स नेक्स्ट, को बन्नेछ विजेता? यदि if you think Jhapa gonna rule this ground, then Jhapa.
अहिलेसम्मको स्थितिमा Laldham Jhapa 11 र three star club बराबरीको स्थितिमा।
If you think three star gonna shine in the day, यदि त्यसो हो भने चाहिँ थ्री स्टार।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी हार्दिक आमन्त्रण पनि गर्न चाहन्छौँ
यहाँ एलन न्यौपाने, त्यसै गरी जर्सी नम्बर 22 का किशोर गिरी।
र स्वयंसेवक मित्रहरूलाई गोल पोस्टको एरिया कम्प्लिटली क्लियर राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र
गएका छन् फर्स्ट किक लिनको लागि जर्सी नम्बर 23 रेजिन धिमाल।
मोबाइल मोबाइलको बत्ती नबालिदिनु, पानीको बोतल देखिरहेका छौँ, कृपया त्यसलाई नियन्त्रणमा लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ स्वयंसेवक मित्र र सुरक्षाकर्मी मित्रहरूलाई।
Shot. Rejin versus Kishore, jersey number 23 versus 22. Here comes the first shot, spot kick र यो गोल! रजिनले प्रहार गरेको प्रहार सिधै गोल जाली चुमेको छ। Now here comes the goal machine, jersey number 14, Karna Limbu for Jhapa 11. यहाँ एलन न्यौपाने स्लेजिङ गरिरहेका छन् कर्णको लागि। कर्ण लिम्बू र यो गोल! कर्ण लिम्बूलाई गोल मसिन किन भनिन्छ त्यसको जवाब पाएका छन् यहाँ बुद्ध चेम्जोङ, जर्सी नम्बर 17 बुद्ध चेम्जोङ, ती खेलाडी जसले फर्मर क्लबको विरुद्ध अब यहाँ पेनल्टी किक गर्न लागिरहेका छन्, स्पट किक गर्न लागिरहेका छन्। टाइब्रेकरको हो यहाँ। यदि बुद्ध चेम्जोङ अब हेर्नुपर्ने हुन्छ के हुनेछ। बुद्ध चेम्जोङ जर्सी नम्बर 17 उनले आफ्नो फर्मर क्लब विरुद्ध कस्तो गर्नेछन्? र यो बाहिरिएको छ। झापाली समर्थकहरू हेर्न सक्नुहुनेछ, यहाँ दिलेनलाई हेर्न सक्नुहुनेछ। बाहिरिएको छ यो प्रहार, बुद्ध चेम्जोङको प्रहार थियो। बुद्ध चेम्जोङले गोल लाउन सकेनन्। भूषण आएका छन्, जर्सी नम्बर 5 भूषण, निकै नै राम्रो हाइट, यहाँ गोल गर्छन् गर्दैन हेर्न बाँकी रहेको छ।
भूषण सुब्बा
र यो गोल! भूषणको सेलिब्रेसन देख्न सक्नुहुनेछ। भूषण गोल गरेका छन्। भूषण सुब्बाले यहाँ 2-1 को अग्रता छ। सुनिल बल आएका छन् अहिले प्रहारको लागि। 8 सुनिल बल को लागि यो आवाज हो। सुनिल बल सेभ गरेका छन्, किशोर गिरीले बचाएका छन्। यहाँ फेरि एकपटक पोस्टको राजा हुँ भनेर गर्जेका छन् किशोर। यो आवाज रहेको छ सबैको लागि। सुनिल बलको यो प्रहार पनि खेर गएको छ। 3 स्टारको दोस्रो यो बचाउ। अब आएका छन् जर्सी नम्बर 11 का यहाँ विश्वास श्रेष्ठ। एकम विश्वास श्रेष्ठ आफ्नो फर्मर क्लब विरुद्ध गोल गर्दैछन्। यहाँ एडभान्टेज छ झापालाई। विश्वास श्रेष्ठ आएका छन् फर्मर क्लब विरुद्ध गोल गर्छन् गर्दैन यो हेर्न बाँकी रहेको छ। जर्सी नम्बर 11 विश्वास बचाएका छन्। यहाँ फर्मर क्लब विरुद्ध गोल गर्न सकेनन् दुवै प्लेयरले। विश्वास श्रेष्ठ गोल गर्न सकेनन् झापाको लागि। जर्सी नम्बर 11 का खेलाडी थिए, फर्मर क्लब विरुद्ध गोल गर्न सकिरहेका छैनन्। यहाँ गएका छन् अर्का प्लेयर निराजन, क्याप्टेन गएका छन्। अहिलेसम्म यो सबैभन्दा राम्रो बचाउ गरेका थिए निराजन, बचाएका थिए तर हातमा लागेर पनि बल जाली चुमेको छ र यो गोल भएको छ। भाग्यमानी मान्नुपर्ने हुन्छ। यहाँ जर्सी नम्बर 10 आएका छन् अर्का क्याप्टेन, झापा 11 का क्याप्टेन खुसी छैनन्। किशोर गिरी आफ्नो जज गरेका थिए, सही जजमेन्ट पनि थियो, तर पञ्च केही फितलो रहन गयो जसको कारणले गर्दा आज यहाँ हुन सकेन। नेपाल इन्टरनेसनल हुनुहुने एलन न्यौपाने विरुद्ध गोल गर्छन् गर्दैनन्। गोल! Here comes Yogesh Gurung. यहाँ योगेश गुरुङ हुनुहुने झापाका क्याप्टेन त्यसै बनेका होइनन्। विजय धिमाल आएको छ। यो अन्तिम सुट हो 3 स्टारको लागि। किशोर गिरीले यो स्पोर्ट यो बचायो भने झापाले अर्को पल्ट प्रहार गरिराख्नु पर्दैन। Here come the result and यो गोल भएको छ। विजय धिमालले गोल गरेका छन्, तर अब अन्तिम यहाँ सेट सुट लिनुपर्नेछ। जर्सी नम्बर 19 का देवेन्द्र तामाङ गएका छन्। झापा डिफेन्डर, यो गोल! अनि झापा फाइनल प्रवेश गरेको छ। Here comes a consecutive third times Jhapa spotted as a finalist. Jhapa final प्रवेश गरेको छ। 3 स्टार फेरि पनि एकपटक यहाँबाट सेमी फाइनलबाट बाहिरिएको छ। यहाँ हामी सुन्न सक्छौँ।
यो सल्युट हो सम्पूर्ण दर्शकहरूको लागि झापाको।
अर्को उत्साह थपिएको
निकै लामो समय पश्चात झापाले जित्यो।
रम्फम झापा 11 अर्को इतिहास रच्ने क्रममा महाभिडन्त सोमबारको दिन हामी यसको मनाल
र
Provide the award of man of the match of this match. प्रदान गर्नुभएको छ नगद रु 25,000। र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यदि आवाज तपाईँ सुन्दै हुनुहुन्छ भने भोलिको अर्को भिडन्त मनाङ मर्स्याङ्दी फुटबल क्लब काठमाडौँ र त्रिभुवन आर्मी क्लब बीच निर्धारित समयमा हुनेछ।
यो पोस्ट म्याच